नमस्कार, कार्यक्रम हिन्दू जागरणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकहरू, हिन्दू धर्म र संस्कृतिको गलत व्याख्या गरेर हिन्दू धर्म र संस्कृतिलाई अपमानित गरेर धर्म परिवर्तन गराउने क्रम पछिल्लो समय तीव्र भएको छ। हिन्दू धर्म र संस्कृति जो आम नेपालीको पहिचानको विषय हो, नेपाल र नेपालीलाई विश्वमा चिनाउने एउटा पहिचान हो, तर यसैलाई अपव्याख्या गरेर पछिल्लो समय मिथक रूपमा प्रचार गरिँदैछ र धर्म परिवर्तन गराइँदैछ। कार्यक्रम हिन्दू जागरणको आजको श्रृङ्खलामा हामी किन यो अवस्थाहरू भइरहेका छन् र हिन्दुत्वको संरक्षण गर्नलाई हामीले के कस्तो कदम चाल्नुपर्छ यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एकजना शिक्षासेवी हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ र हिन्दू विद्यापीठका संस्थापक पनि हुनुहुन्छ डाक्टर चिन्तामणी योगी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
निर्मलजी नमस्ते।
पछिल्लो समय मैले पृष्ठभूमिमा भनिसकेका छु, हाम्रो हिन्दू धर्म र संस्कृतिको अपव्याख्या भइरहेको छ, गलत व्याख्या गरेर धर्म परिवर्तन गराउने क्रम भइरहेको छ। तपाईँ हिन्दू विद्यापीठ समेत सञ्चालन गर्नु भएको छ, एकजना संस्कृतिविद शिक्षासेवी हुनुहुन्छ, यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ यहाँले?
अपव्याख्या भन्नुभयो, अपव्याख्या गर्नेहरूले गर्दै रहन्, तर जानकारी के छ भने लस एन्जलसको क्लेयरमोन्ट युनिभर्सिटीमा हिन्दू स्टडी डिपार्टमेन्टको स्थापना भएको भर्खर एक वर्ष भएको छ। फ्लोरिडामा हिन्दू युनिभर्सिटी अमेरिकामा स्थापना भएको छ। एटलान्टामा WAVES World Association of Vedic Education स्टडिजको स्थापना भएको छ, भर्खरै एक वर्ष पनि भएको छैन। अस्ट्रेलियामा सुप्रिम कोर्टले हिन्दूहरूको सर्वमान्य धर्मग्रन्थ कुन हो त्यो हामीलाई उपलब्ध गराऊ, हामी सर्वोच्च अदालतमा सम्मानका साथ राख्छौँ भनेर उनले माग गरेका छन्। हिन्दूले गीतालाई सर्वमान्य ग्रन्थको रूपमा त्यहाँ दिएका छन्। र कम्प्युटरमा गुगल गर्नुभएछ भने अहिलेको रेकर्डले के भन्छ भने अमेरिकामा, क्यानाडामा र अस्ट्रेलियामा सबैभन्दा बढी ग्रोइङ रिलिजनको रूपमा हिन्दू धर्मलाई लिएको छ। अनि अर्को विडम्बनाको कुरा, र त्यसलाई म पीडाको विषय पनि मान्छु, विडम्बना र पीडाको विषय के भने अमेरिका, युरोप लगायतका विकसित मुलुकहरूमा चर्च बिकिरहेका छन् र हिन्दूहरूले त्यहाँ चर्च किनेर मन्दिर बनाइरहेका छन्। र त्यस क्रममा अनौठो संयोग हाम्रै नेपाली साथीहरूले लस एन्जलसमा, क्यालिफोर्नियाको लस एन्जलस सिटीमा चर्च किनेर, बिक्न लागेको चर्च किनेर श्री पशुपतिनाथ फाउन्डेसन बनाए। तर तिनी मान्छे फेरि हाम्रो अपव्याख्या गर्दै हिँडिरहेका छन्।
तर तपाईँले यो विश्वको उदाहरण दिइरहँदा नि, जस्तो युरोप अमेरिकामा हिन्दुइज्मले प्राथमिकता पाइरहँदा, हिन्दू धर्म र संस्कृतिले मुख्य स्थान पाइरहँदा, हाम्रै देशमा अहिले चाहिँ के भइरहेको छ भने हिन्दू धर्म मान्नु चाहिँ सरासर नरकमा जानु हो भन्ने खालका दुष्प्रचार गरेर पनि हिन्दू धर्ममाथि आक्रमण भइरहेको छ।
हिन्दू धर्ममाथि आक्रमण भइरहेको छ। म तपाईँको पीडासँग एकदमै सहमत छु। हिन्दू जागरण अभियानको माध्यमबाट म सबैलाई निवेदन गर्न चाहन्छु, धर्म परिवर्तन हुँदैन। नम्बर 1, फिलोसफिकल्ली, लजिकल्ली, साइन्टिफिकल्ली धर्म परिवर्तन हुँदैन, संस्कृति परिवर्तन गर्न पाइँदैन। धर्म परिवर्तन हुँदैन भनेको म भन्दैछु, धर्म परिवर्तन हुँदैन।
धर्म परिवर्तन किन हुँदैन? धर्म परिवर्तन भइरहेको छ त, यहाँ त गरिरहेको छ।
सिद्धान्ततः दार्शनिक रूपमा, वैज्ञानिक रूपमा जाने भने धर्म परिवर्तन हुँदैन, किनकि धर्म भनेको प्रपर्टी हो। आगो जहिले पनि प्रकाशै दिने हो, तातो नै हुने हो। जल जहिले पनि शीतल हुने हो, त्यसलाई उमालिदिनुहोस् फेरि चिसो हुन्छ। पानी जहिले पनि बग्ने नै हो। यो तपाईँको धर्म हो, that's the property. Property is never change. धर्म परिवर्तन हुँदै हुँदैन। वृक्षको आफ्नो सुन्दरता छ, वृक्षको आफ्नो महिमा छ, त्यो कहिले चेन्ज हुँदैन। अब रह्यो संस्कृतिको कुरा, संस्कृति परिवर्तन गर्न पाइँदैन। संयुक्त राष्ट्रसङ्घले समेत संस्कृति परिवर्तन गर्न पाइँदैन भन्ने कानुन बनाएको छ। टीका लगाउनेले टीका लगाउन पाउनुपर्छ, चर्च जानेले चर्च जाने मौका पाउनुपर्छ, मस्जिदको आफ्नो सम्मान हुनुपर्छ, मन्दिरको आफ्नो सम्मान हुनुपर्छ, गीता पढ्नेले गीता पढोस्, कुरानले कुरान पढोस्, बाइबलले बाइबल पढोस्, जसलाई जुन नाच मनपर्छ, जुन खाना मनपर्छ, जुन लुगा मनपर्छ, जुन टोपी मनपर्छ, जुन किसिमको पहिरन, जुन किसिमको सभ्यता मनपर्छ, that must not be change, that must not be destroyed भनेर संयुक्त राष्ट्रसङ्घले समेत नियम बनाएको बेलामा संस्कृति परिवर्तन गर्ने कुरा भएन। तत्पश्चात पनि अब निर्मलजी तपाईँको कुरा, तत्पश्चात पनि यदि कसैले नेपालमा गरिरहेका छन्, यदि होइन गरिरहेका छन्, म भन्छु त्यो सामाजिक हिसाबले, कानुनको हिसाबले त्यो अपराध हो, मानवीय हिसाबले त्यो अपराध हो। र विश्वका जुन मान्यताहरू छन्, विश्वका सर्वधर्म समभाव सम्बन्धी, समानता सम्बन्धी, भ्रातृत्व सम्बन्धी, विश्व बन्धुत्व सम्बन्धी, अहिले विश्वमा यो भूमण्डलीकरणको बेलामा सारा आफ्नो आफ्नो सिमानालाई भुलेर, हिजोको युद्ध र हिजोको पीडालाई भुलेर let's exchange भन्ने बेलामा चाइनाले आफ्नो माल अमेरिकामा सप्लाई गरिरहेको बेलामा कसैले यहाँ आएर बाइबल बेच्न खोज्छ भने त्यस्तो पवित्र धर्म ग्रन्थको पनि अपमान हो। म बाइबललाई प्रणाम गर्छु त बाइबल बेच्नलाई म चाहिँ
त्यसो भए तपाईँको कुरालाई मैले बुझेँ, केही हदसम्म बुझेँ। तपाईँले दुईटा कुरा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। संयुक्त राष्ट्रसङ्घले पनि यो चेन्ज गर्न मिल्दैन, धर्म परिवर्तन गर्न गराउन मिल्दैन भन्ने कुरालाई व्याख्या गरेको छ भन्नुभयो। अनि तपाईँ आफैले पनि जोड दिनुभएको छ कि धर्म र संस्कृति भनेका परिवर्तन हुने कुरा नै होइन नि, परिवर्तन हुँदैन, यी प्रपर्टी हुन्।
होइन। एक्ज्याक्टली
तर तपाईँले देख्नु भएको छ, अहिलेको ग्राफ देख्नु भएको छ, हाम्रो अहिले जनसङ्ख्या तथ्याङ्क विभागले निकालेको ग्राफहरू हेर्ने हो भने पनि त्यहाँ हिन्दुइजम डिक्रिज भइरहेको अवस्था छ, हिन्दू धर्म मान्नेहरू डिक्रिज भइरहेको अवस्था छ, अन्य धर्महरू आयातित धर्म मान्नेहरू क्रमशः बढिरहेका छन्, टोल टोलमा चर्चको विस्तार भएको छ। देख्नु भएको छ यो कुरा?
निर्मलजी, म तपाईँको कुरालाई सहमति राख्दै मेरो सानो प्रसङ्ग उठाउन चाहन्छु। अस्ट्रेलियाको प्राइम मिनिस्टरले आजभन्दा 4 वर्ष 5 वर्ष पहिले हामीले अस्ट्रेलियाको आदिवासी संस्कृति नष्ट पार्यौँ। आदिवासी संस्कृति जो प्राकृतिक संस्कृति हो, आदिवासी संस्कृति जो प्रकृति पूजामा अग्निको पूजा गर्ने, नागको पूजा गर्ने, पर्वतको पूजा गर्ने, नदीको पूजा गर्ने संस्कृति, आफ्नै किसिमको नाचगान खानपानमा रमेको संस्कृति हामीले नष्ट पार्यौँ भनेर अस्ट्रेलियाको प्राइम मिनिस्टरले फर्मल्ली पब्लिकली उसले क्षमा याचना गर्यो। एकातिर विश्वमा चाहिँ हामीले आदिवासी संस्कृति, प्राकृतिक संस्कृति, राष्ट्रको मूल संस्कृति, समाजको मूल संस्कृति नष्ट पार्यो भनेर एकातिर माफी माग्ने क्रम चलिरहेको बेलामा नेपालमा यो काम हेर्दा मलाई हाँसो लाग्छ र यस्ता खालका कामले हाम्रा नेपालका नेताहरूले आँखा बन्द गरेको हेर्दा मलाई पीडा लाग्छ, नेपालका कानुन विधुरीमा चुप्प लागेको हेर्दा मलाई पीडा लाग्छ, नेपालका संविधान विधुरीमा चाहिँ उपेक्षा गरेको हेर्दा मलाई पीडा लाग्छ र नेपालका तथाकथित बुद्धिजीवीहरू डलरको प्रभावले हो, विदेश भ्रमणको आशाले हो अथवा प्रमोसनको आशाले हो, यस्ता कुरामा पनि उदासीन भएर बसेको हेर्दा मलाई पीडा लाग्छ।
यो किन भइरहेको छ त? यो
हेर्नुहोस्, नेपाल भनेको जम्मा तिनवटा कुरा अडेको छ, वैदिक संस्कृति, बौद्ध संस्कृति र आदिवासी प्राकृतिक संस्कृति। र नेपालको सारा टुरिज्म, नेपालको सारा इकोनोमी, नेपालको सारा फ्युचर यसैमा अडेको छ। हामीले नेपालको वैदिक संस्कृति, बौद्ध संस्कृति, आदिवासी प्राकृतिक संस्कृतिलाई बचाउनुपर्छ। र यदि तपाईँले भनेको जस्तो यो तपाईँको मिसनरिजको अभियान यदि यही रूपमा गयो, घर घरमा गएर किताब बेच्ने अभियान यही रूपमा चल्यो, टिका लगाउनु हुँदैन भन्ने अभियान चल्दै गयो, श्राद्ध मान्नु हुँदैन भन्ने अभियान चल्दै गयो, तिमीले कर्मकाण्ड गर्नु हुँदैन, पशुपति नजा, लुम्बिनी नजा, मुक्तिनाथ नजा, गोसाइकुण्ड नजा, स्वयम्भू नजा भन्ने खालको यो पाखण्ड यही रूपमा चल्दै गयो भने नेपालको अवस्था के होला? अनि कस्तो विडम्बना हेर्नुहोस् है निर्मलजी, म भन्छु कस्तो विडम्बना, म तपाईँ कस्तो विडम्बना।
के होला, के होला? यो अलिकति कल्पना गरौँ न त, के होला त?
एकातिर विश्वका सारा टुरिस्टहरू नेपाल आउने जम्मा दुई कारणले, it's only because of nature and culture. नेपालमा बिजुली छैन, नेपालमा पानी छैन, नेपालमा बाटो छैन, नेपालमा के अरे सुरक्षा छैन, धुवाँ धुलो धक्का छ। तत्पश्चात पनि गुगल गर्नुभएछ भने टुरिस्ट डेस्टिनेसनका हिसाबले नेपाल जहिले पनि अहिले पनि टप 3 र टप 5 मा पर्छ।
अगाडि छ, अगाडि छ अहिले पनि।
ठिक, अहिले पनि बिजुली, पानी, धुलो, धुवाँ, धक्का आदिका समस्या हुँदै पनि टुरिस्ट डेस्टिनेसनका हिसाबले टप 3 र टप 5 मा पर्ने सारा विश्वका मान्छे चाहिँ नेपाल हेर्न आउने, नेपालीको प्रकृति हेर्न आउने, नेपालीको संस्कृति हेर्न आउने, नेपालको सामाजिक सद्भाव हेर्न आउने, नेपालको जातीय सद्भाव हेर्न आउने, ढुङ्गा ढुङ्गामा देउता पुज्ने नेपाली, काग पूजा गर्ने, कुकुर पूजा गर्ने, नाग पूजा गर्ने, भ्यागुता पूजा गर्ने, आमालाई, बुवालाई, गुरुलाई, अतिथिलाई देउताको रूपमा मान्ने, रम्ने नेपाली, लोसार मान्ने, दसैँ मान्ने, तिहार मान्ने, छठ मान्ने, माघी मान्ने, तिज मान्ने, खाने कुरा छैन, तत्पश्चात पनि रम्न सक्छ, नाच्न सक्छ, गाउन सक्छ भनेर आज दुनियाँका मान्छे नेपालका लागि लालायित भएर आइरहेको बेलामा फेरि केही एउटा वर्ग चाहिँ यहाँ चाहिँ त्यही कुरा मास्न जुन लागिरहेका छन्, त्यसले के हुन्छ जुन तपाईँको प्रश्न थियो नि, यदि यही रूपमा मास्दै जाने हो भने नेपाल तपाईँको सिमानाको हिसाबले नेपाल रहला, नेपाल नामको हिसाबले नेपाल रहला, नेपाल इतिहासको हिसाबले नेपाल रहला, तर जुन नेपाल हो त्यो नेपाल रहँदैन। एउटा त्यो मेरो ख्यालले माधव घिमिरे कसो कविता हो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यानि कि नेपाल हुनु भनेको स्वयम्भूनाथ, पशुपतिनाथ, गोसाइकुण्ड, मुक्तिनाथ हुनुपर्छ, पाथिभरा देवी हुनुपर्छ, हलेसी महादेव हुनुपर्छ, स्वर्गद्वारी महाप्रभु हुनुपर्छ, रत्ननाथ हुनुपर्छ। नेपाल भनेको दसैँ, तिहार, लोसार, छठ, माघे तीज हुनुपर्छ। नेपाल भनेको यहाँको झ्याउरे, यहाँको धिमे, यहाँको चण्डी नाच बाँच्नुपर्छ। नेपाल बाँच्नु भनेको हाम्रो टिका, हाम्रो टुप्पी, हाम्रो शिखा, हाम्रो पशुपतिनाथ, हाम्रो पूजाआजा, हाम्रो मच्छिन्द्रनाथ जात्रा, हाम्रो भोटे जात्रा, हाम्रो इन्द्र जात्रा, हाम्रो कुमारी जात्रा बाँच्नुपर्छ। नेपाल बाँच्नु भनेको अर्को रमाइलो कुरा, नेपाल बाँच्नु भनेको नेपालमा सदियौँदेखि प्र्याक्टिस गरिएको जुन सर्वधर्म समभावको स्वाभाविक अभ्यास छ नि, तपाईँको जानकारीका लागि निर्मलजी, तपाईँ एउटा युवक मान्छे हुनुहुन्छ, बडा प्रेमी मान्छे हुनुहुन्छ, तपाईँले एक दुईवटा अरू कार्यक्रम पनि मैले तपाईँसँग काम गर्ने मौका पाएको छु। अहिले पनि राम शाहको पालामा निम्त्याइएका मुसलमानहरू, राजा राम शाहको पालामा निम्त्याइएका मुसलमानहरूको अहिले पनि गोर्खाको दरबारमा दरबन्दी छ,
मैले तपाईँको यो लामो प्रवचनलाई यसरी बुझौँ है त, यसरी बुझौँ डाक्टर साहब। हरेक मन्दिरहरू, हरेक चर्चहरू, हरेक मस्जिदहरूमा आफूले जानेर आफूले चाहेको धर्म अनुसरण गर्ने छुट सबैलाई छ, तर ती स्थलहरू एकअर्काको धर्मको आलोचना गर्ने र धर्म परिवर्तन गराउने थलो बन्नु हुँदैन।
पाइँदैन, बन्नु हुँदैन। यानि कि निर्मलजी, नेपालमा धर्मनिरपेक्षता स्वाभाविक रूपमा छ, विश्वको लागि नमुना छ। म ग्यारेन्टीका साथ भन्छु, च्यालेन्ज गर्दैछु नम्रतापूर्वक, गुरु मान्छे धेरै गर्न मिल्दैन, नम्रतापूर्वक म च्यालेन्ज गर्दैछु, विश्वमा कतै नभएको धर्मनिरपेक्षता स्वाभाविक रूपमा नेपालमा हुँदाहुँदै यो आयातित डलरवाला धर्मनिरपेक्षता रातारात किन घोषणा गरियो? धर्मनिरपेक्षता किन भन्ने, सर्वधर्म सापेक्षता भन, धर्मनिरपेक्षता किन भन्ने, धर्म निष्पक्षता भन, धर्मनिरपेक्षता किन भन्ने, बहुधार्मिक भन, धर्मनिरपेक्षता किन भन्ने, सर्वधर्म सम्मान भन, धर्मनिरपेक्षता किन भन्ने, धार्मिक स्वतन्त्रता भन। फेरि यो सबै कुरा निर्मलजी नेपालले सयौं वर्षदेखि प्र्याक्टिस गरेको छ। म फेरि भन्छु, गोर्खा दरबारमा मुस्लिम बन्धुको दरबन्दी अद्यापि कायम छ। रामशाहका पालामा झिकाइएका थिए। तपाईँको पाटन कृष्ण मन्दिरको आँगनमा हाम्रा मुसलमान बन्धुहरूले सयौं वर्षदेखि चुरा पोते सौभाग्य सामग्रीको बिजनेस व्यापारहरू पनि गरेका छन्। हाम्रो इन्द्रचोक जस्तो जुन धार्मिक स्थलमा, रानी पोखरी जुन हाम्रो धार्मिक स्थलमा, इन्द्रचोक पनि धार्मिक स्थल हो, रानी पोखरी पनि धार्मिक स्थल हो, आँगनमा हाम्रो मुस्लिम बन्धुहरूको मस्जिद अहिले पनि ठडिएकै छ। नेपालले गरेको सर्वधर्म समभावको, धार्मिक समन्वयको, सहिष्णुताको यो नमुना विश्वमा कहीँ खोजे पाइँदैन। म तितो कुरा भन्छु नम्रतापूर्वक, क्षमापूर्वक, तितो कुरा, एकछिन एकछिन सरी, तितो एकछिन एकछिन तितो कुरा।
तपाईँले दुई
यहाँबाट तपाईँ पाकिस्तान पढ्न जाने बेलामा, बङ्गलादेश पढ्न जाने बेलामा तपाईँले आफूलाई हिन्दू भन्न पाउनुहुन्न। यहाँको एम्बेसीले तपाईँलाई ट्रेनिङ गर्छ, don't say yourself you are Hindu. Form भर्ने बेलामा तैँले हिन्दू भन्नु हुँदैन। हाम्रो मेडिकल साइन्स पढ्न जाने विद्यार्थी, इन्जिनियरिङ पढ्न जाने विद्यार्थी अथवा एनजिओ आइएनजिओको सिलसिलामा, अरू सिलसिलामा पाकिस्तान बङ्गलादेशमा जाने समेत हिन्दूलाई के भनिन्छ भने यहाँको एम्बेसीले भन्छ तैँले आफूलाई हिन्दू नभन है त्यहाँ गएर भनेर ट्रेनिङ दिइरहेको बेलामा हामीले नेपालमा आउने कुनै क्रिस्चियनलाई, कुनै मुसलमानलाई अथवा गैर हिन्दूलाई तैँले यस्तो नभन भन्ने कहिले ट्रेनिङ दिएका छौँ?
हामी त रातो कार्पेट बिछ्याइरहेका छौँ, उनीहरूलाई रातो कार्पेट बिछ्याएर नेपालमा जाऊ, कुना कन्दरा जाऊ, दूर दराज जाऊ, त्यहाँ बाइबल प्रचार गर, त्यहाँ बाँड, त्यहाँ धर्म परिवर्तन गराऊ भनेर रातो कार्पेट ओछ्याइरहेका छौँ।
यस। अनि म त के भन्छु भने जब हामीले स्वाभाविक रूपमा धर्मनिरपेक्षताको अभ्यास गरिरहेका थियौँ भने हामीलाई डलरवाला धर्मनिरपेक्षता किन चाहियो?
म डाक्टर साहब, तपाईँले यो शब्द 3 पटक उच्चारण गर्नुभयो, मलाई सोध्न बाध्य बनाउनु भयो।
जब नेपालमा स्वाभाविक रूपले सर्वधर्म सम्मान छ भने,
डलर शब्द उच्चारण गर्नुभयो, डलरको भरमा धर्म परिवर्तन, डलरको भरमा धर्म निरपेक्षता भनेर 2 पटक भन्नुभयो यहाँले। तपाईँसँग केही आधार छ?
हेर्नुहोस् म भन्छु, म बाइबललाई सम्मान गर्छु, म
आधार छ केही? म पनि सम्मान गर्छु।
विवेकानन्दलाई मान्ने मान्छे, म महात्मा गान्धीलाई मान्ने मान्छे। म यो हिन्दू जागरण कार्यक्रमको माध्यमबाट सबलाई आह्वान गर्छु, स्वामी विवेकानन्दले लेखेको जिसस क्राइस्टको बारेमा किताब पढ्नुपर्छ। फेरि म त्यो हिन्दू हुँ जसले अवतारवादको सिद्धान्तलाई मान्छ। हामी एकेश्वरवाद पनि मान्छौँ, हामी बहुदेवतावाद पनि मान्छौँ, पोलिथेइजम, मोनोथेइजम, पोलिथेइजम मान्छौँ र अवतारवाद मान्छौँ, यानि कि the principle of incarnation, अवतारवाद, the principle of incarnation हामी मान्छौँ। यस मानेमा राम, कृष्ण, बुद्ध, जिसस, मोहम्मद पैगम्बर, बहाउल्ला, महावीर, नानक, गोरखनाथ, मच्छिन्द्रनाथ, सीता, जनक, जानकी आदि सबै अवतार हुन्, स्वर्गद्वारी महाप्रभु आदि सबै अवतार हुन् भनेर मान्दा मान्दै हामीले त मानेकै छौँ। हामी बाइबललाई पनि सम्मान गर्छौँ, कुरानलाई पनि सम्मान गर्छौँ, त्रिपिटकलाई सम्मान गर्छौँ, आगमसूत्रलाई सम्मान गर्छौँ, गुरु ग्रन्थ साहेबलाई सम्मान गर्छौँ। यदि कसैले हिन्दू भएर पनि सम्मान गर्दैन भने त्यो फेरि हिन्दू पनि होइन, म त्यो पनि भन्छु। तर तत्पश्चात फेरि कसैले आएर तेरो गीता यस्तो, तेरो टीका यस्तो, तेरो दसैँ तिहार यस्तो,
अहिले त्यो त भनिरहेका छन् नि, जस्तो टिका लाउनु हुँदैन, प्रसाद खानु हुँदैन, ढुङ्गा पूजा गरौँ भने, ढुङ्गा मूर्ति पूजा गरौँ भने त्यो नरक जान्छ भनेर त भनिरहेका छन्। त्यसलाई नै अस्त्र छन् मान्छेलाई कन्भिन्स गर्ने, धर्म परिवर्तन गराउने?
निर्मलजी, एउटा कुरा विश्वको नियम के छ भने जो अतिवादी छ नि ऊ नष्ट हुन्छ, जो सङ्कीर्णतावादी छ नि ऊ नष्ट हुन्छ। र मैले सुरुमै तपाईँको प्रश्नको एउटा उत्तर भनेको थिएँ, अतिवादीहरू नष्ट हुन्छन्, सङ्कीर्णतावादीहरू नष्ट हुन्छन्, साम्प्रदायिकतावादीहरू नष्ट हुन्छन्। र यसको एक्जाम्पल के त, अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा गुगल गर्यो भने मोस्ट ग्रोइङ रिलिजन भनेको हिन्दू धर्म हो।
त्यो तपाईँले अघि पनि भन्नुभएको छ।
किनकि
मैले यहाँ तपाईँलाई सोध्न मन लाग्यो, तपाईँले गरेको कुरा नेपालका विद्यार्थीहरू कुनै पाकिस्तानमा, बङ्गलादेश वा अन्य कुनै देश जान्छन् भने आफू हिन्दू धर्मावलम्बी भनेर लेख्न पाउँदैन फर्ममा, होइन? त्यो खालको अवस्था छ भने हामी नेपालमा चाहिँ किन यति धेरै छुट दिइरहेको छौँ? के हामी असाध्यै लिबरल भएर हो अथवा किन यो यति धेरै छुट दिइरहेका छौँ हामीले?
हामीले छुट दिनुपर्छ। कस्तो छुट?
छुट दिँदा दिँदै
म भन्छु कस्तो छुट? धर्म प्रचार गर्नु मानव अधिकार हो। मेरो निवेदनमा धर्म प्रचार गर्नु मानव अधिकार हो, धर्म परिवर्तन गर्नु मानवाधिकारको हनन हो, त्यो कानुनी अपराध हो। हामीले धर्म प्रचार गर्न पाउनुपर्छ। हेर्नुहोस् है, हामीले धर्म प्रचार गर्न पाउनुपर्छ, त्यो हाम्रो मानव अधिकार हो, तर धर्म परिवर्तन गर्नु कानुनी अपराध हो। म पनि एकछिन
धर्म परिवर्तन गराउने उद्देश्यले गरिएको प्रचार चाहिँ अपराध हो।
कानुनी अपराध हो, मैले त्यो भन्न खोजेको, कानुनी अपराध हो। म पनि वर्षमा 3-4 पटक अमेरिका, युरोप आदि मुलुकमा गएर मैले प्रवचन गर्छु। मेरो चर्चमा प्रवचन हुन्छ, चर्चमा गएर मैले वेदान्तको बारेमा, गीताको बारेमा, योगको बारेमा, गोरक्ष दर्शनको बारेमा म त चर्चा गर्छु, साधना गराउँछु। यानि कि हाम्रा गुरुहरू चाहे रविशङ्कर हुन्, चाहे रामदेव हुन्, चाहे कृपालु महाराज हुन्, चाहे हिजोका विवेकानन्द हुन्, चाहे बुद्ध हुन्, चाहे तपाईँका रामकृष्ण परमहंस हुन्, हिजोका सारा गुरुहरू पनि विश्व भ्रमण गर्न गए। उनले पनि त्यहाँ गए, योग सिकाए, ध्यान सिकाए, मानव जीवन दर्शन सिकाए, जिउने कला सिकाए, आर्ट अफ लिभिङ सिकाए, आर्ट अफ लाइफ सिकाए, शान्तिका, प्रेमका, सहिष्णुताका, न्यायका, मानवताका कुरा सिकाए। तत्पश्चात पनि हेर्नुहोस् है, उनले कहिले पनि तिमीले बाइबल नमान भनेन, क्रिसमस नमान भनेन, चर्चमा गएर ढुङ्गा हान भनेन, चर्चमा ताला लगाऊ भनेन, हाम्रो टिका मात्र लगाऊ, उता घृणा गरेर कसैले भनेन। यसको एक्जाम्पल त अहिले पनि साईबाबाको मन्दिरमा गयो भने त्यही देखिन्छ, रविशङ्कर गयो भने त्यही देखिन्छ, विवेकानन्द गयो भने त्यही देखिन्छ। त्यो चाहिँ पाउनुपर्छ। तर अहिले जुन किसिमले विकृत रूपले धर्म परिवर्तन, घर घरमा गएर तरकारी बेच्ने मान्छे पनि निर्मलजी आँगनमा आउँछ, तरकारी लेलो भनेर कराउँछ, कोठामा पस्दैन, कोठामा पस्दैन। तपाईँले बाइबल जस्तो पवित्र ग्रन्थलाई तरकारीभन्दा सस्तो बनाइदिने, कोठा कोठामा गएर बेच्ने, त्यो अपराध हो। तरकारी बेच्ने मान्छेले पनि मर्यादा कायम गरेको छ, ऊ पनि कोठामा प्रवेश गर्दैन।
अब के गर्ने त त्यसो भने? ल, यो अवस्था त छ, यो अवस्था तपाईँ हामी सबैले देखिराखेका कुरा हो। भनेपछि अब यसै गरी तरकारी बेचे जत्तिकै प्रचार गर्दै जाने हो र बाइबलको बिक्री वितरण गर्दै जाने हो भने त तपाईँ हामीले मान्ने धर्म, आम नेपालीहरूले मान्ने धर्म त भोलि त सङ्ग्रहालयमा थन्किने भयो नि।
के गर्ने भन्ने सम्बन्धमा त निर्मलजी तीन चारवटा कुरा छन्। सबभन्दा पहिले त जति पनि धार्मिक क्षेत्रमा भएका मान्छेहरू छन्, हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, सबैले ल हामी हाम्रो हाम्रो उपासना हामी गर्छौँ। म बाइबल पढ्छु, म कुरान पढ्छु, म त्रिपिटक पढ्छु, म आगमसूत्र पढ्छु, म गुरु ग्रन्थ साहिब पढ्छु, म गोरक्ष गीता पढ्छु, म तपाईँको गीता पढ्छु, ओके फाइन। म मेरो दसैँ मान्छु, म मेरो नमाज पढ्छु, म के गर्छु, फाइन। त्यसमा चाहिँ हामी सबै स्वस्थ बनौँ, सन्तुष्ट बनौँ, हामी एकअर्कालाई सम्मान गरौँ, कसैले कसैलाई घृणा गर्नु र पहिलो काम त त्यो हो। त्यो चेतना, त्यो विवेक, त्यो अध्यात्म, त्यो ज्ञान, त्यो फिलोसफी, त्यो ओपननेस, त्यो उदारता हामीमा चाहिन्छ, नम्बर वान। त्यसको लागि ओपन डायलग हामीलाई चाहिएको छ, नम्बर वान। नम्बर टू, तर यो जुन विकृत रूपमा बाढी आएको छ अहिले, अचानक तपाईँको रातारात बाढी आयो, घर घरमा किताब बेच्न थाले, मान्छेले टिका लगाउन छाडे, मान्छेले दसैँ मान्न छाडे, लोसार मान्न छाडे, लास तपाईँको आँगनमा छ, एउटाले भन्छ गाड्ने, अर्काले भन्छ जलाउने। हेर्नुहोस् है, बिहाको बेला भइसक्यो, दुला आइसक्यो, दुलुलाई कसरी बिदा गर्ने, त्यसैमा झगडा छ। एउटालाई भन्छ सेतो लुगा लगा, अर्कालाई भन्छ रातो लुगा लगा, एउटालाई भन्छ के अरे चुरोपते लगा, अर्कोलाई भन्छ चुरापते फ्याँक। यो जुन तपाईँको संस्कृतिमा विखण्डन छ, हेर्नुहोस्, संस्कृतिमाथिको आक्रमण डरलाग्दो आक्रमण हो। जातीय सङ्घर्ष, सांस्कृतिक सङ्घर्ष, साम्प्रदायिक सङ्घर्ष अत्यन्तै डरलाग्दो कुरा हो। यसमा नेपालका प्रत्येक नेता, चाहे तिमी माओवादी हौ, चाहे तिमी काङ्ग्रेसवादी हौ, चाहे तिमी समाजवादी हौ, चाहे तिमी साम्यवादी हौ, राजावादी हौ, जेवादी हौ तिमी, we don't care. तर कुरा सबभन्दा ठुलो कुरा, हामी राष्ट्रवादी बन्नै पर्छ। तपाईँ सगरमाथा नचढे पनि सगरमाथाको जय भन्नै पर्छ। तपाईँ लुम्बिनी स्वयम्भूनाथ नगए तापनि, स्वर्गद्वारी महाप्रभु मुक्तिनाथ गोसाइकुण्ड नगए तापनि मुक्तिनाथ बाँच्नुपर्छ भनेर तपाईँले भन्नै पर्छ। यो तपाईँको मान्यता हो। तपाईँले अन्नपूर्ण के अरे त्यो सर्किटको ट्रेकिङ नगरे तापनि अन्नपूर्ण ट्रेकिङ जय होस्, त्यो बाँच्नुपर्छ, त्यसको ट्रेकिङ रुट नष्ट हुनु हुँदैन भन्नै पर्छ। त्यस मानेमा नेपालमा बस्ने प्रत्येक मान्छेले चाहे जस्तो टोपी लगाओस्, चाहे जस्तो धर्मग्रन्थ पढोस्, उसले यसलाई सम्मान गर्नै पर्छ। यो नेपालको नियम हो, नेपालको कानुन हो, नेपालको इतिहास हो, नेपालको मर्यादा हो। र यसकारण धर्मै नमान्ने पार्टीहरू, मेरा त यति तारा छन्, मेरो त यस्तो झन्डा छ, मेरो त कुलाडी बञ्चर बन्दुक सन्दुक छ, यस्ता यस्ता राता राता पार्टीले पनि यो राष्ट्र बचाउनको लागि यस कुरामा स्पष्ट बन्नै पर्छ। र कानुनविदहरू, बुद्धिजीवीहरू अलिक दरिलो छाती बनाएर म त 50 पुगिसकेँ, 60 पुगिसकेँ, 70 पुगिसकेँ, मेरो त फलाना देशमा कन्सल्टेन्सी छ, म त वर्षमा 4 पटक 5 पटक विदेशमा प्रवचन गरेर जान्छु, काठमाडौँमा मेरो 2टा 3टा 4वटा घर बनिसके भनेर उहाँहरू मदान्ध बन्नु हुँदैन, स्वार्थी व्यक्तिवादी बन्नु हुँदैन। राष्ट्र बचाउनको लागि, नाति नातिना समेतका लागि, भविष्य दिनका लागि, नेपालको एउटा चित्र कोर्नका लागि हेर्नुहोस्, उहाँहरूले दरिलो कानुनको व्यवस्था गर्नै पर्छ। र चौथो कुरा, हरेक जनता सकारात्मक रूपले, म सकारात्मक सोचलाई मान्ने मान्छे,
मैले रोकेँ, मैले तपाईँले यति भन्नुभयो कि चाहे यहाँका राजनीतिक दलहरूका कमजोरी हुन् अथवा कानुनविदहरूका कमजोरी हुन् अथवा तपाईँ हाम्रा जसका कमजोरी हुन्, सबभन्दा ठुलो कमजोरी चाहिँ यहाँका हिन्दू धर्मका अगुवाहरूको कमजोरी हो। उनीहरूले हिन्दू धर्मलाई धर्मभित्र विभेदका खाडलहरू रोपिदिए, हिन्दू धर्मभित्र छुवाछुतका खाडलहरू रोपिदिए, हिन्दू धर्मभित्र ठुलो र सानोको उच र निचको कुरा रोपिदिए। त्यसले गर्दा पनि अपमानित महसुस गरेका व्यक्तिहरू, मान्छेहरू, समुदायहरू चाहिँ आज धर्म परिवर्तन गर्न बाध्य भए भन्ने कुराको त्यो तर्कलाई चाहिँ तपाईँ कति सहमत हुनुहुन्छ यसमा?
म सहमत छु, म सहमत पनि छु। एज ए हिन्दू, हिन्दू विद्यापीठ नेपालको प्रिन्सिपलको हैसियतले, शान्ति सेवा आश्रमको अध्यक्षको हैसियतले, धार्मिक क्षेत्रमा दाङ जिल्लामा जन्मिएको, गाउँमा जन्मिएको, घाँस काट्ने दाउरा चिर्ने परम्पराबाट काठमाडौँ आएर सारा विश्वभरि भ्रमण गर्दै धर्मको प्रचार गर्दै हिँडेको, गोरक्ष दर्शन, योग दर्शन, हाम्रो पूर्वीय दर्शन लिएर हिँडेको मान्छेको हैसियतले 30 वर्षदेखि काठमाडौँमा मातृभूमि सेवक सङ्घ, तपाईँका आदि बद्रीविक्रम सेवागोठी आदि संस्थाको माध्यमबाट सारा जीवन समर्पण गरेर साधु जीवन बिताएको हैसियतले म सबैलाई निवेदन गर्छु, यदि अहिले पनि कसैले धर्मको नाममा छुवाछुत गर्छ, जाति भेद गर्छ, लिङ्ग भेद गर्छ, सम्प्रदाय भेद गर्छ भने उसले हिन्दू धर्म बुझेकै छैन।
त्यो तपाईँहरूले पनि बुझाउन नसक्नु भएको हो नि त्यसो हो भने, होइन?
त्यो स्वीकार्नुपर्छ, त्यो स्वीकार्नु।
कमजोरी त तपाईँहरूको पनि हो अलिकति।
कमजोरी हामीहरूको पनि छ, कमजोरी हामीहरूको पनि छ। तर निर्मलजी, फेरि तपाईँको मूल प्रश्न त के छ नि, म कमजोर छु भन्दामा तपाईँले मलाई एक्सप्लोइट गर्न पाउनुहुन्छ? मेरो छोरीले खान पाएकै छैन भन्दा तपाईँले मेरो छोरीलाई वेश्यावृत्तिमा लगाउन पाउनुहुन्छ? मेरो छोरालाई मैले भात खान दिएन, मैले भात खान दिन सकेन भन्दामा तपाईँले मेरो छोराको टुप्पी काट्न पाउनुहुन्छ? मैले मेरो आमाको उपचार गर्न पाएन भन्दामा तपाईँले मेरो आमाको धर्म परिवर्तन गर्न पाउनुहुन्छ? त्यो पनि त एक्सप्लोइटेसन हो, त्यो पनि त अपराध हो।
हाम्रो
तर फेरि उनले पनि अपराध गरेका छन् र हामीबाट पनि इतिहास र कालखण्डमा त्यस्ता कुरा भएका छन्। तर है यहाँ एउटा कुरा छ फेरि तपाईँको प्रश्नको उत्तरमा हो, यहाँ तपाईँको जातीय रूपमा उत्पीडन भएको छ, म मान्छु। हो, यहाँ लैङ्गिक विभेदका कुरा पनि भएका छन्, हो, यहाँ तपाईँको वर्गीय विभेदका कुरा पनि भएका छन्। तर यहाँनिर स्पष्ट बुझ्नुपर्ने, हिन्दू जागरण कार्यक्रममा घोषणा गर्दछु, एउटा हिन्दू स्वयंसेवकको नाताले, हिन्दू गुरुको नाताले, हिन्दू शिक्षकको नाताले, धर्मसेवी, शिक्षासेवी, राष्ट्रसेवीको नाताले म घोषणा गर्दछु, समस्या धर्ममा छैन, समस्या संस्कृतिमा छैन, समस्या मात्र हाम्रो समाजमा छ, यानि कि प्रवृत्तिमा छ।
प्रवृत्तिमा छ, हाम्रो प्रवृत्तिमा छ।
यानि कि लिङ्गभेदको समस्या हाम्रो धर्म र संस्कृतिको समस्या होइन। हामीले त सीताराम भन्न सिकायौँ, राधेश्याम भन्न सिकायौँ।
मैले तपाईँलाई यो किन सोधेको, तपाईँलाई यो किन सोधे भने नि, मन्दिर जान खोज्छ कसैले, मन्दिरमा प्रवेशै दिँदैन भन्ने, उसले जबरजस्ती मेरो संस्कृति यही हो, मेरो धर्म यही हो भनेर हिन्दू धर्म नै मानिराख्नुपर्ने आवश्यकता किन छ? उसलाई किन मन्दिरभन्दा बाहिर राखियो भन्ने कुरा हो नि मेरो चाहिँ।
निर्मलजी, हरेकले मन्दिरमा प्रवेश पाउनुपर्छ नम्बर 1। हरेकले मन्दिरमा प्रवेश पाउनुपर्छ नम्बर 1। नम्बर 2, यदि कसैलाई प्रवेशै निषेध गर्नु छ भने बरु त्यो भ्रष्टाचारीहरूलाई, हिंस्रकहरूलाई, हिंसावादीहरूलाई तिनको हामीले प्रवेश निषेध गर्नु नम्बर 2। नम्बर 3, अब अर्को कुरा, मन्दिरमा प्रवेश गर्न नपाउनु मानवाधिकारको हनन भयो। मन्दिरमा प्रवेश गर्न नपाउनु मानवाधिकारको ठाडो उल्लङ्घन भयो, मैले स्वीकार्छु। र केही हिन्दूबाट कुनै ठाउँमा नजानिकन शास्त्र विरुद्ध, संस्कृति विरुद्ध, धर्म विरुद्ध आचरण भएको छ है, शास्त्र विरुद्ध भन्छु मैले, किन शास्त्रले कसैलाई रोकेको छैन, धर्मले रोकेको छैन, संस्कृतिले रोकेको छैन। म दलित बन्धुहरूसँग नम्रतापूर्वक म क्षमा याचना भन्दैछु, तपाईँले देखाइदिनुहोस्, म पनि डायलग गर्न तयार छु, त्यो छैन। तर अर्को कुरा, मन्दिरमा जान नपाउनु मानवाधिकारको ठाडो उल्लङ्घन हो भने मन्दिर नजाऊ भनेर डलरको प्रलोभन देखाएर, मन्दिर नजाऊ भनेर डलरको खेल खेलाएर मन्दिर नजाने सङ्ख्याहरू बढाउनु, हाम्रो गुम्बा चैत्यलाई बिहारलाई सुकाइदिनु, हाम्रो मन्दिरलाई सुकाइदिनु, त्यो तपाईँको ठुलो षड्यन्त्र, त्यो ठुलो मानवाधिकारको हनन हो कि होइन?
एउटा कुराको आधार छ तपाईँसँग, डलरको प्रभावमा यो काम भइरहेको छ भन्ने केही आधार छ?
एउटा किन सोध्नुहुन्छ निर्मलजी, एउटा किन सोध्नुहुन्छ तपाईँले?
केही आधार छ तपाईँसँग भने?
नेपालमा अहिले कुन काम नेपाली माटोलाई लिएर भएको छ ल भन्नुहोस् ल, फलानु नेता भन्नुहोस् तपाईँले, म कसैको नाम भन्न चाहँदैन। अहिले नेपालमा जे खेल भइरहेको छ यो अतिवादी वृत्तिको खेल हो। नेपालको जुन खेल भएको छ डलरवादीको खेल हो। म त भन्छु बन्द गर्नुहोस्, तपाईँ उत्तरवादी पनि नबन्नुहोस्, तपाईँ दक्षिणवादी पनि नबन्नुहोस्, युरोपवादी पनि नबन्नुहोस्, अमेरिकावादी पनि नबन्नुहोस्, तपाईँ राष्ट्रवादी बन्नुहोस्। म फेरि भन्छु, तपाईँ पशुपति नजानुहोस्, नो प्रब्लम, नजानुहोस्, लुम्बिनी नजानुहोस्, स्वयम्भू नजानुहोस्, बौद्धनाथ मुक्तिनाथ नजानुहोस्, नो प्रब्लम। तर तत्पश्चात पनि तपाईँले नेपालको जय जयकार तपाईँले गर्नै पर्छ। उत्तरवादी चिन्तन, दक्षिणवादी चिन्तन र डलरवादी चिन्तन, यो चिन्तनदेखि नेपाललाई बचाउनु पर्छ।
डाक्टर साहब, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकहरू, राष्ट्र, राष्ट्रियता र कला संस्कृति यी हाम्रो देशका पहिचान हुन्। यसको रक्षा गर्न हामी सबै जुटौँ, धर्मलाई व्यापार नगरौँ। यति कार्यक्रम हिन्दू जागरण आजलाई यहीँ सक्छौँ। आज्ञा दिनुहोस्, नमस्ते।